ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर यो काम नम्रता र श्रद्धाका साथ गर। पहिलो पत्रुस 3:15। म्याडागास्करकी रानी रानाभेलोना प्रथम आफ्नो राज्यमा इसाईहरूलाई घृणा गर्थिन्। उनीहरूका विरुद्धमा उनका सिकायत गर्नेहरू थुप्रै थिए। उनीहरूले उनको देवताको मूर्तिको अगाडि झुक्दैनथे। उनीहरू सधैँ प्रार्थना गरिरहन्थे। उनीहरू सधैँ मण्डली गए र उनीहरूका स्त्रीहरू शुद्ध थिए। उनले शङ्कास्पद इसाईहरू सबैलाई जम्मा गरेर ल्याउन अधिकृतहरू खटाइन्। जब आरोपहरू पढियो, 1600 विश्वासीहरूले पूर्ण विश्वासका साथमा उनीहरूले आफूलाई दोषी घोषणा गरे। उनीहरूले आफूमाथि आरोप अस्वीकार गरेनन्, किनभने आफूमाथिको आरोप अस्वीकार गर्नु नै येशूलाई अस्वीकार गर्नु थियो। रानीले उनीहरूलाई येशूलाई अस्वीकार गरेर आफ्नो देवताको मूर्तिमा शिर झुकाउन दोस्रो मौका दिइन्, तर प्रत्येकले त्यस आज्ञालाई अस्वीकार गरे। उनीहरूलाई अँध्यारो चिसो काल कोठरीमा फालियो र थुप्रैलाई मृत्युदण्ड दियो। रानी अझ बढी रिसाइन्, किनभने उनले मारेको हरेक इसाईको बदला थप 20 नयाँ इसाईहरू थपिए। पछि गएर रानीले 15 जना इसाईहरूलाई मृत्युदण्ड दिने आज्ञा दिइन्। उनीहरूलाई 150 फिट तल एउटा चट्टानी साँगुरो उपत्यकामा भिरालो चट्टानबाट फालिनु पर्थ्यो। रानीका देवताहरूको मूर्ति भिरको टुप्पोमा लगियो र हरेक इसाईहरूलाई मोटो डोरीमा बाँधेर भिरको छेउबाट केही तल झुन्डाइयो। पहरामा झुन्डाइएका प्रत्येक इसाईहरूलाई सिपाहीहरूले सोधे, तिमीहरू येशूलाई कि रानीको देवताको मूर्तिलाई आराधना गर्छौ? हरेक इसाईले सामान्य रूपमा उत्तर दिए, येशूको। डोरी काटियो र उनीहरू चट्टानमा बेगसँग ठोकिए। केहीले मृत्युलाई अँगाल्दा पनि गीत गाए। एउटी युवती बाँकी थिइन् र उनलाई पागल घोषणा गरियो। पछि गएर उनले ठुलो मण्डली निर्माण गरिन्। धेरैजसो देशहरूमा गल्ती प्रमाणित नभएसम्म प्रतिवादीहरूलाई निर्दोष मानिन्छ। कुनै पनि व्यक्तिलाई उसको अपराधको लागि दोष प्रमाणित गर्नुभन्दा अघि पुग्दो मात्रामा प्रमाणहरू हुनुपर्छ भन्ने आधारभूत सिद्धान्त हुन्छ। धेरै देशहरूमा ख्रीष्टप्रतिको आफ्नो विश्वास प्रकट गराइलाई सरकार विरुद्धको अपराधको रूपमा लिइन्छ अनि त्यहाँ न्याय पद्धतिको भूमिकालाई उल्टाइन्छ। होइन भन्ने प्रमाणित नभएसम्म विश्वासीहरूलाई दोषी हुन् भनेर भनिन्छ। मान्छेहरूको यस सांसारिक अदालतमा निर्दोष प्रमाणित हुनका लागि ख्रीष्टलाई नकार्नुपर्ने हुन्छ। तर जे भए तापनि यहाँ दोषी कहलाइनु स्वर्गको अदालतमा चाहिँ विजयी हुनु हो। आफूमाथि लगाइएको अभियोगबाट मुक्त हुने कुनै तरिका छैन भन्दै ख्रीष्टमा भएको विश्वासका लागि सके जति प्रमाण उपलब्ध गराउनुको अर्थ अति दोषी हुनु हो। यहाँ एउटा चिरपरिचित तर हेर्दा असङ्गत युक्तिलाई दोहोर्याउन सान्दर्भिक हुन्छ। आज एउटा इसाई भएकै कारणले तपाईमाथि मुद्दा चलाइन्छ भने के त्यहाँ तपाईमाथिको अभियोग प्रमाणित गर्न पुग्ने प्रमाणहरू हुन्छन् त?